हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ च्यानलमा। सो आज चाहिँ हामी फिजिक्स सब्जेक्टलाई फोकस गरेर चाहिँ एकदमै फिक्स क्वेसन जस्तो नै टपिक्सहरू लिएर आएको छौँ है, क्लास 12को 2083को इक्जामलाई टार्गेट गरेर, ठिक छ। सो आजको भिडियोमा डिस्कस गर्ने क्वेसनहरू चाहिँ यति आउँदैन भनेदेखि चाहिँ अलिकति तपाईँलाई गाह्रो पर्न सक्छ इक्जाममा। यो चाहिँ एकदम बेयर मिनिममवाला क्वेसन हो है। सो मैले यसमा चाहिँ इच टपिकमा डिभाइड गरेको छु। So let's get through this. So मेकानिक्सबाट चाहिँ, मेकानिक्स एउटा इम्पोर्टेन्ट हाम्रो पार्ट हो होइन फिजिक्सको। सो मेकानिक्सको अन्डरमा जुन हाम्रो रोटेसनल डाइनामिक्स पर्छ, यसबाट हाम्रो फर्स्टमा इम्पोर्टेन्ट छ मोमेन्ट अफ इनर्सिया। एकदमै इम्पोर्टेन्ट टपिक हो मोमेन्ट अफ इनर्सिया, यो कभर गर्ने। त्यसपछि नेक्स्ट छ काइनेटिक एनर्जी र यो इक्वेसन प्रुफ गर्ने, यो 1/2 I omega square, यो इक्वेसन प्रुफ गर्ने है। यो काइनेटिक एनर्जीको इक्वेसन यो प्रुफ गर्ने गर्नु पऱ्यो। त्यसपछि अर्को छ moment of inertia of rod about axis. So यो चाहिँ एबी एक्सिसमा चाहिँ यसको इक्वेसन हामीले गरेको छौँ होला है। सो यो चाहिँ हामीले एकदमै पढ्नुपर्छ, एकदमै रिपिटेड क्वेसन हो है यो एनइबीको। सो नेक्स्ट छ ब्यालेट डान्सर। ब्यालेट डान्सरवाला चाहिँ हाम्रो त्यो हाम्रो गिभ रिजनवाला आउँछ नि 2 मार्क्समा। सो त्यसको लागि चाहिँ फोकस गरेर चाहिँ ब्यालेट डान्सरवाला प्र्याक्टिस गर्नु होला। यो चाहिँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमबाट आएको क्वेसन हो है। सो नेक्स्ट छ हाम्रो फ्लुइड स्ट्याटिक्स। सो फ्लुइडबाट चाहिँ फर्स्टमा हामीले बियोन्से ल अफ फ्लोटेसन यिनीहरू बुझ्नु पऱ्यो। त्यसपछि अर्को छ conceptual questions, ship sinks in river but floats in sea, किन भन्दाखेरि अब डेन्सिटीको डिफ्रेन्स भएर नि होइन। सो यो हामीले बुझ्नु पऱ्यो। त्यसपछि अर्को छ आइस क्युब मेल्टिङवाला क्वेसन भनेको यसमा कस्तो सोध्छ भनेदेखि जस्तै एक ग्लास पानीमा चाहिँ आइस हालेँ मैले, अब आइस त फ्लोट हुन्छ, त्यो आइस पग्लेपछि पानीको लेभल चाहिँ के हुन्छ त, घट्छ कि बढ्छ कि अर इक्वल हुन्छ त भनेर भनेको हुन्छ। सो यसमा चाहिँ हाम्रो अनचेन्ज हुन्छ भनेर चाहिँ अहिले बुझिरहनु, तर यसको डिटेल्ड हामीले रिजन चाहिँ पढ्नुपर्छ है। त्यसपछि अर्को छ सर्फेस टेन्सन एन्ड क्यापिलारिटी, यो हामीले पढ्नु पऱ्यो। त्यसपछि यो प्रुफ गर्नेवाला अनि यसको फर्मुला पनि याद गर्नु पऱ्यो है। यसबाट चाहिँ हाम्रो न्युमेरिकल पनि आउँछ। So S equals to 2T cos theta upon R rho g है, यो हामीले याद गर्नु पऱ्यो। त्यसपछि अर्को छ हाम्रो कोहेसिभ एन्ड एडेसिभ फोर्सेस पढ्नु पऱ्यो, यसबाट डिफ्रेन्स बिट्विन आउन सक्छ। त्यसपछि ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो, यसको डिफिनेसन आउँछ, डिफ्रेन्सेस आउँछ होइन। त्यसपछि कोफिसियन्ट अफ भिस्कोसिटी यो, त्यसपछि बर्नौलीयम प्रिन्सिपल र यसको एप्लिकेसन्स अनि स्टोक्स ल है, यति हामीले कभर गर्नै पऱ्यो यहाँबाट। त्यसपछि नेक्स्टमा छ heat and thermodynamics. So heat and थर्मोडाइनामिक्सबाट हामीले फर्स्ट ल र सेकेन्ड ल पढ्नु पऱ्यो। त्यसपछि यो रियाक्सन निकाल्नेवाला पढ्नु पऱ्यो, CP minus CV equals to R है। यसको चाहिँ हामीले एक्सप्रेसन पुरै पढ्नु पऱ्यो। त्यसपछि प्रोसेसहरू हामीले पढ्नु पऱ्यो, आइसोथर्मल, आइसोबेरिक, एडियाबाटिक र आइसोकोरिक है। सो यो हामीले पढ्नु पऱ्यो अनि यो हाम्रो रिजनमा आउँछ why CP is always greater than CV भनेर। सो यसको रिजन पनि हामीले दिनु पऱ्यो विथ एक्सप्रेसन, ठिक छ। सो हिट एन्ड थर्मोडाइनामिक्सबाट एकदमै इम्पोर्टेन्ट टपिक हो, यति चाहिँ हामीले कभर गर्नु नै पऱ्यो। अब नेक्स्टमा हिट एन्ड थर्मोडाइनामिक्सबाट अझै के छ, सेकेन्ड लबाट चाहिँ हाम्रो छ कार्नट इन्जिन इफिसियन्सी। सो यसको इफिसियन्सी के हो, रेफ्रिजरेटरको इफिसियन्सी के हो, इफिसियन्सी भन्नेको मात्र पनि के हो है, यो बुझ्नु पऱ्यो। त्यसपछि पेट्रोल भर्सेस डिजेल इन्जिन बुझ्नु पऱ्यो, दुवैजनाको वर्किङ मेकानिजम बुझ्नु पऱ्यो। त्यसपछि अर्को एकदमै फेमस एन्ड एकदमै पपुलर रिपिटेड क्वेसन भनेको चाहिँ what happens when refrigerator door open in close room. So एउटा रुममा चाहिँ तपाईँले फ्रिजको चाहिँ ढोका खोलेर छोडिदिनु भयो भनेदेखि के हुन्छ त, रुम के हुन्छ, चिसो हुन्छ कि तातो हुन्छ कि के हुन्छ कि केही पनि हुँदैन, चेन्जै हुँदैन। सो के हुन्छ यसको पनि हामीले पढ्नुपर्छ है, यो रिजनमा आउँछ 2 मार्क्समा। अब मेकानिकल वेभ्सबाट हामीले पढ्नुपर्छ effect of temperature, pressure, humidity, density, यिनीहरूको चाहिँ साउन्डमा चाहिँ अनि ग्यासमा चाहिँ कस्तो इफेक्ट आउँछ त, sound in air, sound in gas है। सो एयर ग्यासहरूमा चाहिँ साउन्डको कस्तो चाहिँ इफेक्ट देखाउँछ त साउन्डमा भनेर हामीले पढ्नुपर्छ। त्यसपछि अर्को भनेको चाहिँ ल्याप्लेसले जुन करेक्ट गरेको थियो नि न्युटनको फर्मुलालाई भेलोसिटी अफ साउन्ड, सो त्यसको चाहिँ ल्याप्लेस करेक्सनवाला आउँछ है, यहाँबाट आयो भनेदेखि चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि waves in pipe and strings. So वेभ्सबाट हाम्रो फर्स्टमा छ open and close by frequency, यसको फ्रिक्वेन्सी निकाल्नु पर्ने, अनि open close, open organ pipe, close organ पाइपको छुट्टै डिफिनेसन, डिफ्रेन्स बिट्विन पनि आउन सक्छ है। त्यसपछि अर्को छ मोड्स अफ भाइब्रेसन्स भनेको यो सेकेन्ड मोडमा, थर्ड मोडमा के के हुन्छ, फोर्थमा के के हुन्छ, यो ओपन अर्ग्यान पाइपमा, क्लोज अर्ग्यान पाइपमा भनेर जुन हाम्रो इक्वेजन छ नि, सो इक्वेजन चाहिँ हामीले निकाल्नुपर्ने यसमा चाहिँ है। सो यस्तो हामीले प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि अब अकस्टिकबाट आउँछ हाम्रो Doppler effect and its uses.
सो डोप्लर इफेक्ट एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि बेल भनेको वान बेल भनेको के हो भनेर सोध्छ 1 मार्क्समा, इम्पोर्टेन्ट क्वेसन है। त्यसपछि what is the threshold of hearing भनेर सोध्छ है। सो यो हामीले याद गर्नु पऱ्यो। त्यसपछि फ्रिक्वेन्सीको एक्सप्रेसन, जस्तै हाम्रो छवटा केसेसहरू छ नि, साउन्ड यता ट्राभल गर्दैछ अनि रिसिभर उता ट्राभल गर्दैछ, यसको फ्रिक्वेन्सीको एक्सप्रेसन के हो होइन? साउन्ड पनि उतै गइरहेछ, रिसिभर पनि उतै गइरहेको छ, यसको फ्रिक्वेन्सी के हो? सो यसको हाम्रो जुन जुन केसेस छ नि, सो सबै केसेसहरू चाहिँ हामीले पढ्नु पऱ्यो है एकुस्टिकको अन्डरमा। त्यसपछि छ नेचर अफ प्रोपागेसन। सो यसबाट हाम्रो छ फर्स्टमा इम्पोर्टेन्ट भनेको ह्युगेन्स प्रिन्सिपल है, यो एकदमै इम्पोर्टेन्ट छ, यो पढ्नुपर्छ। त्यसपछि अर्को छ वेभ फ्रन्ट एन्ड वेभलेट्सको हाम्रो चाहिँ डिफिनेसन्स आउँछ, अरू डिफ्रेन्स बिट्विन्स पनि आउन सक्छ यसबाट। अनि अर्को भनेको छ स्नेल ल, स्नेल लको भेरिफिकेसन चाहिँ ह्युगेन्स प्रिन्सिपलबाट चाहिँ स्नेल लको भेरिफाई गर भनेर क्वेसन आउँछ है, यो धेरै आएको क्वेसन हो यो चाहिँ। सो अर्को छ इन्टरफेरेन्स। अब इन्टरफेरेन्सबाट हाम्रो छ सुरुमा यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, एकदमै इम्पोर्टेन्ट यो है, यसको पुरा एक्सप्रेसन हामीले याद गर्नु पऱ्यो। ब्राइट फ्रिन्ज डार्क फ्रिन्ज यसको आउँछ, यसको हाम्रो एक्सप्रेसन निकाल्ने आउँछ, डिफिनेसन आउँछ, डिफ्रेन्स बिट्विन आउँछ। सो एकदमै प्रिपेयर गर्नु पऱ्यो यो। त्यसपछि अर्को छ कन्स्ट्रक्टिभ एन्ड डिस्ट्रक्टिभ इन्टरफेरेन्स, यसको चाहिँ युजली डिफ्रेन्स बिट्विन आइरहेको हुन्छ है, कन्स्ट्रक्टिभ एन्ड डिस्ट्रक्टिभको चाहिँ। अब नेक्स्टमा छ डिफ्र्याक्सन। अब डिफ्र्याक्सनबाट सुरुमा हामीले डिफ्र्याक्सन भनेको नै definition, what is diffraction of light, diffraction of sound, यसो यो हामीले पढ्नु पऱ्यो है। त्यसपछि डिफ्र्याक्सनको एक्सप्रेसन पनि निकाल्नु पऱ्यो हामीले, सिङ्गल स्लिट जुन छ नि त्यसबाट चाहिँ डिफ्र्याक्सनको एक्सप्रेसन पनि हामीले प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि difference between diffraction and interference, यो पनि सोध्छ है, सो यो पनि हामीले पढ्नु पऱ्यो। अब नेक्स्टमा छ हाम्रो टपिक पोलराइजेसन। सो पोलराइजेसनमा चाहिँ इम्पोर्टेन्ट भनेको ब्रुस्टर्स ल छ फर्स्टमा, त्यसपछि छ साउन्डलाई चाहिँ पोलराइज गर्न मिल्छ कि मिल्दैन त भनेर क्वेसन आउँछ। सो साउन्ड चाहिँ पोलराइज गर्न मिल्दैन यहाँनिर छ होइन। सो यो टपिक रिलेटेडमा चाहिँ क्वेसन आउन सक्छ क्या। सो साउन्डलाई चाहिँ पोलराइज गर्न मिल्छ कि मिल्दैन, अरू कुनै कन्डिसन दिएर चाहिँ can sound be polarise यस्तो हुन्छ। सो हामीले के बुझ्नु पऱ्यो, साउन्ड चाहिँ पोलराइज गर्न सकिँदैन है, अनि यसकै रिलेटेड क्वेसन चाहिँ आउँछ। अनि अर्को छ पोलराइज भर्सेस अनपोलराइज्ड, सो यो आउँछ डिफ्रेन्स बिट्विनमा। त्यसपछि एनालाइजर भर्सेस पोलराइजर, सो यसको चाहिँ कहिलेकाहीँ usually what is analyzer what is polarizer यसरी आउँछ र डिफ्रेन्स बिट्विन पनि आउन सक्यो, ठिक छ। अब नेक्स्टमा छ हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। सो यसबाट हाम्रो एकदमै हाइएस्ट मार्क्स क्यारी गर्ने टपिक हो है इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। सो यो चाहिँ हामीले एकदमै फोकस गर्नुपर्छ। र फ्यु टपिक्स भनेको चाहिँ हाम्रो यहाँनिर किर्चफ्स ल एकदमै इम्पोर्टेन्ट है, यो याद गर्नु पऱ्यो हाम्रो दुइटा करेन्ट र भोल्टेजवाला। त्यसपछि व्हिटस्टोन ब्रिज, यसको त कम्प्लिटली याद नै गर्ने, यसको डिफिनेसनदेखि हुन्छ नि स्ट्रक्चरमा पुरै याद गर्नु पऱ्यो है, पुरै पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि पोटेन्सियोमिटर, त्यसको प्रिन्सिपल, अनि त्यसपछि ग्याल्भानोमिटरलाई चाहिँ एमिटरमा कसरी कन्भर्ट गर्ने, एमिटरलाई चाहिँ ग्याल्भानोमिटरमा कसरी कन्भर्ट गर्ने, सो यो क्वेसन चाहिँ हाम्रो आउँछ एउटा है। सो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एभ्री पास्ट क्वेसन हेर्नुभयो भनेदेखि यस्तो कन्भर्जन आएको छ है। सो एकदम प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि मिटर ब्रिज पढ्ने, त्यसपछि ammeter in series, voltmeter in parallel, यो क्वेसन आउँछ। भनेको why is ammeter always connected in series, why is voltmeter always connected in parallel. So यो दुइटाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन आउँछ होइन। सो यसलाई चाहिँ हामीले एन्सर रेडी गर्नु पऱ्यो। त्यसपछि अर्को छ effect of wire length in potentiometer. जस्तै वायर लेन्थलाई चाहिँ मैले के गरिदिएँ अरे, डबल गरिदिएँ भनेदेखि के हुन्छ पोटेन्सियोमिटरमा चाहिँ हाम्रो जिरो डिप्लेसनवाला केस के हुन्छ त होइन, जिरो डिप्लेसनवाला चाहिँ यसलाई मैले हाफ गरिदिएँ भनेदेखि के हुन्छ त जिरो डिप्लेसनवाला केस। सो त्यो चाहिँ हामीले पढ्नु पऱ्यो, ठिक छ। अब थर्मोइलेक्ट्रिक इफेक्ट, यसबाट हाम्रो सबभन्दा इम्पोर्टेन्ट सिब्याक इफेक्ट, यो एकदम डिटेलमा पढ्ने। अर्को छ पेल्टियर इफेक्ट, डिटेलमा पढ्ने। यो दुइटाको डिफ्रेन्स बिट्विन पनि आउन सक्छ है, सो यो ध्यान दिनु पऱ्यो। त्यसपछि अर्को छ इन्भर्जन टेम्परेचर भनेको के हो, अनि थर्मोइलेक्ट्रिक इएमएफ र टेम्परेचरको बिचको डिफ्रेन्स बिट्विन के हो, सो यो हामीले यसको अन्डरमा पढ्नुपर्छ है। त्यसपछि अर्को छ म्याग्नेटिक फिल्ड। अब म्याग्नेटिक फिल्डबाट चाहिँ इम्पोर्टेन्ट भनेको फर्स्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हामीले पढ्नु पऱ्यो, त्यसपछि बायो साभार्ट ल पढ्नु पऱ्यो, त्यसपछि एम्पियर ल पढ्नु पऱ्यो, अनि त्यसपछि forces of current carrying conductor, ठिक छ। सो करेन्ट क्यारिङ कन्डक्टरको चाहिँ हामीले फोर्सेसहरू चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। अनि यसबाट यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीबाट छ नि हाम्रो एक्सप्रेसन निकाल्नुपर्छ क्या हामीले।
म्याग्नेटिक फिल्डको चाहिँ एक्सप्रेसन कतिवटा केसमा हाम्रो छ नि, एउटा चाहिँ रडको केसमा छ, अर्को सर्कुलर कोइलको केसमा छ होइन, सोलोनोइडको केसमा छ। सो त्यो केसेसवालामा चाहिँ टोटल हाम्रो 4 केसेस छ। 4 केसेसको चारैवटा चाहिँ इक्वली इम्पोर्टेन्ट छ। त्यहीबाट डाइरेक्ट आएको फर्मुलाबाट न्युमेरिकल पनि आउँछ। सो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ यसको भित्रको एकदमै इम्पोर्टेन्ट टपिक हो है। हामीले स्टारै मार्क गरिदिन्छु, एकदमै इम्पोर्टेन्ट टपिक हो, एकदमै राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ। यहाँबाट एउटा क्वेसन फिक्स नै आउँछ, 100% नै आउँछ है, 2083मा पनि आउँछ। अब नेक्स्ट छ हामीसँग म्याग्नेटिक प्रपर्टिज। म्याग्नेटिक प्रपर्टिजबाट हामीलाई आउँछ एउटा क्युरी टेम्परेचरको बारेमा। सो हामीले यो पढ्नुपर्छ। त्यसपछि डायाम्याग्नेटिक र प्याराम्याग्नेटिक, यसको डिफ्रेन्स बिट्विन पढेर जान्नु, डेफिनेसन आयो भनेदेखि यतिकै कभर भइहाल्छ। त्यसपछि अर्को छ पर्मेबिलिटी र ससेबिलिटी, यो दुइटा हामीले पढ्नु पर्यो राम्रोसँग। त्यसपछि हिस्टेरिसिस लुपको बारेमा चाहिँ पढ्नु पर्यो है एकदमै डिटेलमा। हिस्टेरिसिस लुपले के गर्छ अनि यसको सिग्निफिकेन्स के हो त हिस्टेरिसिस लुपको भनेर। सो यति चाहिँ हामीले म्याग्नेटिक प्रपर्टिजबाट कभर गर्नु पर्यो, ठिक छ। सो मैले भिडियो सर्ट राख्न खोजेको छु सकेसम्म, सो that सबैजनाले चाहिँ भिडियो थोरै टाइममा पनि कभर गर्न सकुन् भनेर। बाँकी चाहिँ अब टपिक्सहरू छ बाँकी हाम्रो मोडर्न फिजिक्स मैले टच नै गरेको छैन है। सो मोडर्न फिजिक्सबाट अनि हाम्रो एसिडिसीबाट पनि यस्तै इम्पोर्टेन्ट क्वेसन चाहिन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला, म इमिडिएटली अर्को भिडियो बनाएर पब्लिस गरिहाल्छु है त हेल्प गर्नको लागि। सो यतिको लागि भन्दै म भिडियो अफ गर्छु। Thank for watching everyone,